करिब 2 वर्ष यता नेपाल सरकार स्वामित्वका दुग्ध विकास संस्थानले दुध बिक्री बापतको पैसा कृषकलाई नियमित भुक्तानी दिन सकेको छैन, जसका कारण पशुपालनमा भविष्य खोजिरहेका कृषक पेसाबाट विस्थापित हुने अवस्थामा पुगेका छन्। एक रिपोर्ट।
धनकुटाको छथर जोरपाटी गाउँपालिका वडा नम्बर 1 हात्ती खर्कका सञ्जीव कटवालले 4 वर्ष अघिबाट गाई पालन व्यवसाय सुरु गर्नुभयो। सँगैका साथीभाइ विदेश गइरहँदा उहाँ भने विदेशको मोह त्यागेर उन्नत जातका 8वटा गाई ल्याएर दुग्ध उत्पादन सुरु गर्नुभएको थियो। सुरुका केही वर्ष उहाँको व्यवसाय राम्रै चल्यो। दैनिक 150 लिटरसम्म दुध बिक्री गर्नुभयो, तर उहाँलाई अहिले यो पेसा निल्नु न उकाल्नु भएको छ। अहिले उहाँको फर्ममा 2वटा मात्र गाई छन्। उहाँ यो पेसाबाट विस्थापित हुने अवस्थामा पुग्नुको कारण समयमा दुधको भुक्तानी नहुनु हो। समयमा दुधको भुक्तानी नहुँदा पेसाबाट विस्थापित हुने अवस्थामा पुगेको उहाँ बताउनुहुन्छ।
गाई पालन सुरु गरेको थियो 3-4 वर्ष भयो।
हजुर।
3-4 वर्ष व्यावसायिक रूपमा चाहिँ पहिले पहिले एक दुईवटा त पालिरहेको हो।
सङ्ख्या।
पहिले सानो सानो गाई लोकल गाईहरू पालेको थियो। अहिले विकसित यो होलस्टेन गाईहरू पालेको चाहिँ 2-3 वर्ष भयो। अहिले दुधको पैसा जाम भयो नि त डिडिसीबाट।
हजुर।
अहिले पनि कार्तिक 15को मात्रै भुक्तानी भएको छ। अहिले जेठ लागि असार लाग्ने बेला भइसक्यो, त्यही भएर चाहिँ गाई घटाउँदै गएको। पहिले 4-5वटा थियो, त्यतिखेर दैनिक लगभग 60-65 लिटर दुध बेचिन्थ्यो। अहिले चाहिँ एउटा मात्रै दुहुना छ, एउटाको त्यही 15-16 लिटर। भुक्तानी नदिँदा ढुटो खुवाउनु पऱ्यो, त्यसलाई खुवाउने चारो पानी आयात गर्न सकिँदैन, जाम पैसा धेरै जाम हुन्छ नि त, अब धेरै दुध बेच्दा त त्यही भएर चाहिँ धेरै समस्या।
धनकुटामा पछिल्लो समय कटवाल जस्तै धेरै पशुपालक कृषक समयमा दुधको भुक्तानी नहुँदा विस्थापित हुने अवस्थामा पुगेका छन्। सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले करिब 2 वर्ष यता दुधको भुक्तानी नियमित गर्न सकेको छैन, जसको असर दुग्ध उत्पादन कृषकमा परेको छ। अहिले पनि दुध उत्पादनमा लागिरहेका कृषकको अवस्था पनि निकै नाजुक छ। गत कार्तिक यता कृषकले भुक्तानी पाउन सकेका छैनन्। भुक्तानी नहुँदा कृषकलाई दुग्ध उत्पादनमै टिकिरहन निकै कष्टकर छ।
यो अत्यन्त दुःखदायी अवस्था छ। कृषकहरूको अहिले 7 महिनासम्म भयो पेमेन्ट पाएको छैन। कार्तिकदेखिको अहिलेसम्म जेठ भरसम्मको जेठसम्मको पेमेन्ट पाएको छैन। यो 15 दिनमा पेमेन्ट दिने गर्थ्यो दुग्ध विकास संस्थानले। 7 महिनासम्म नदिँदाखेरि हामीले गत साल आन्दोलन गऱ्यौँ। आन्दोलन गर्न निस्किने अवस्था छैन कृषकहरूको। गाईबस्तु मर्छन्, गाई भैँसी थलामा मर्छन्। अब आन्दोलन गर्न निस्क्यौँ भने गाई भैँसी नै माया मारेर निस्किनुपर्छ। त्यसले गर्दाखेरि अहिलेसम्म कृषकहरूले एक वर्ष 7 महिनासम्म वर्ष दिनको हाराहारी दुधको पैसा नआउँदाखेरि बच्चा पढाउनदेखि लिएर ती पशुपालन पशुलाई खुवाउनदेखि लिएर त्यो सम्पूर्ण कुरा चाहिँ लगानी गर्न ऋण गरेर गर्नु परिराखेको छ। 36% सम्म सयकडा 3, सयकडा 4, सयकडा 5 सम्मले पनि ऋण लिएर काम गर्न बाध्य भइराखेका छन्।
दुग्ध उत्पादनको तथ्याङ्क पनि चिन्ताजनक अवस्थामा ओह्रालो लागेको छ। आर्थिक वर्ष 2080-81 मा धनकुटा जिल्लामा 17,313 मेट्रिक टन दुध उत्पादन भएकोमा चालु आर्थिक वर्षको 6 महिनासम्ममा 6,900 मेट्रिक टन मात्र दुध उत्पादन भएको छ। यसैलाई आधार मान्दा यो आर्थिक वर्षमा 13,000 मेट्रिक टन पनि दुध उत्पादन हुने अवस्था छैन, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा करिब 4,000 मेट्रिक टनले कम हुने अवस्था छ।
यो गत आर्थिक वर्षको दुध उत्पादन तथ्याङ्क हेर्ने हो भने 17,313 मेट्रिक टन चाहिँ यो धनकुटा जिल्लाबाट दुध उत्पादन भएको देखिन्छ। तर यो तथ्याङ्क चाहिँ अहिले मैले आफूले हाम्रो सबै पालिकाका साथीहरूसँग यो तथ्याङ्क दुध उत्पादनको तथ्याङ्क माग्दाखेरि सबै साथीहरूले तथ्याङ्क उपलब्ध गराउनु भयो। त्यो तथ्याङ्क उपलब्ध जस्तै यो गत साउनदेखि माघसम्म 6 महिनाको हामीले तथ्याङ्क सङ्कलन गरेका थियौँ। यो तथ्याङ्कको आधारमा हेर्ने भने जम्मा जम्मी 6,995 लिटर दुध उत्पादन भएको देखिन्छ। अब यही 6 महिनाको लागि आधार मान्ने हो भने अर्को 6 महिना गएर वर्ष दिन पुर्याउने हो भने पनि जम्मा 13,990 मेट्रिक टन मात्रै दुध उत्पादन भएको देखिन्छ। र यसपालि र गत सालको हिसाब गर्ने भने औसतमा लगभग 4,000 मेट्रिक टन चाहिँ दुध उत्पादन घट्दो अवस्थामा रहेको छ धनकुटा जिल्लामा।
त्यसो त कृषि पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी गत चैत्रमा धनकुटा आएको बखत दुग्ध उत्पादक कृषकको समस्या 1 महिनाभित्र समाधान गर्ने भनेको पनि करिब 2 महिना बितिसक्यो, तर समस्या जस्ताको त्यस्तै छ।
सबभन्दा पहिलो कुरो त दुधको हामी उधारोमा दुध डिडिसीले किनेको छ, नगदमा बिक्री गर्छौँ।
किसानलाई पैसा दिन सकेका छैन। यो प्रश्न नआउला भन्ने लागेको थियो, आज पनि आयो। म लज्जित छु। सर्वप्रथम हामीले किसानको पुरा भुक्तानी दिन सकेका छैन। अहिले पनि म तपाईँलाई बताउँ, म मन्त्री भएर आइसकेपछि पनि लगभग 2 अरब रुपियाँको भारी बोकेर म मन्त्रालयमा प्रवेश गरेको थिएँ। अहिले पनि लगभग 80 करोड रुपियाँ दाम के अरे किसानहरूलाई तिर्न बाँकी छ। कार्तिक मङ्सिरदेखिको पैसा अहिलेसम्म तिर्न बाँकी छ। त्यस कारणले त्यसको व्यवस्थापन गरिएको छ। मैले यो गरेँ या त्यो गरेँ भन्दा पनि किसानको पैसा पहिले पैसा तिर्नु पर्यो नि।
धनकुटाका करिब 10,000 कृषक दुग्ध उत्पादनमा जोडिएका छन्। जिल्लामा दैनिक करिब 30,000 लिटर दुग्ध संकलन हुने गरेको छ, जसमध्ये 70% दुग्ध जिल्ला बाहिर दुग्ध विकास संस्थान र निजी डेरी मार्फत निकासी हुने गरेको छ। तर धेरै कृषकको मुख्य आधार बनेको यो पेसाबाट कृषक धमाधम पलायन हुने अवस्थामा छन्। हिमशिखर टेलिभिजनका लागि धनकुटाबाट कविराज घिमिरेको रिपोर्ट।